लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एम नेपालका वर्ष 2023-24 का गभर्नर भीमलाल पौडेलले आफ्नो कार्यकालमा विशिष्ट योगदान पुर्याउनुहुने लायन लिडरहरूलाई धन्यवाद ज्ञापन तथा सम्मान समारोह आयोजना गर्नुभएको छ।
दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र त्यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झण्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ।
डाइनामिक पर्सनालिटी बलराम सुवेदी सर, यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका यसका अभियन्ता, यसका मुख्य व्यक्तित्व, हाम्रो डिस्ट्रिक्टलाई एकदम उचाइमा पुर्याउन सफल वर्ष 23-24 का नायक डिस्ट्रिक्ट, त्यति बेलाका डिस्ट्रिक्ट गभर्नर हालका आइपिडिजी भीमलाल पौडेल सर, जमुना एकदेखि यहाँहरूले गर्नुभएको अनवरत काम, मेहनतले डिस्ट्रिक्टलाई अन्तर्राष्ट्रियमा यहाँहरूले सबैले पुर्याउनु भएको योगदान, जसको कारणले आज हामी डिस्ट्रिक्ट 325 एम नेपाल संसारभर एउटा कायम राख्न सफल भएका छौँ। यसको सबै श्रेय त यहाँहरूलाई जान्छ। हामी त एउटा पात्र मात्रै हौँ। हामीले कतिपय कुराहरू यहाँसँग समन्वय गर्न प्रयत्न गऱ्यौँ, कति सफल भए भएन, तर तथापि यहाँहरूले फिल्डमा बसेर अत्यन्तै राम्रोसँग सर्भिस, लिडरसिप र फेलोसिपका क्षेत्रमा गर्नुभएको महत्त्वपूर्ण कामको आज प्रतिफल, आज रिजल्ट आउट हुँदैछ। आज लाइन वर्ष 23-24मा यहाँहरू विभिन्न क्लबको पदाधिकारी वा क्याबिनेटको पदाधिकारी भएर यहाँहरूले यो 325 एम नेपाललाई पुर्याउनु भएको योगदानको हाम्रो डिस्ट्रिक्ट गभर्नर तत्कालीन भीमलाल पौडेल यो वर्षका आइपिडिजी हुनुहुन्छ। यो टिमले एउटा उपयुक्त मापदण्ड र इन्डिकेटरको आधारमा एउटा इभ्यालुएसन गर्दै 12 महिनामा लाइन अफ the month हुँदै साथीहरू चाहिँ अगाडि बढ्दै बढ्दै आउनुभएको छ। मन्थली अवार्डबाट पनि विभूषित हुनुभएको छ र अहिले एनुअल्ली यो वार्षिक रूपमा चाहिँ जुन आज अवार्ड घोषणा हुँदैछ, thanks गिभिङको कार्यक्रम छ, यो कार्यक्रममा पाल्नुहुने सबै सबै मञ्चासीन र मञ्चका अग्रभागमा रहनुभएका सबैलाई हार्दिक स्वागत गर्दै, जसले अपेक्षा गरिएको कुरा सबैले नपुग्न सक्छ, कक्षामा एकजनामा चाहिँ प्रथम हुन्छ, तर कक्षामा धेरै विद्यार्थीहरू भइन्छ, हामी त्यसमा निरुत्साहित हुने होइन। फेरि वर्ष 24-25 अगाडि बढिसकेकै छ, त्यो अनि 25-26 आउँछ नै। अनवरत रूपमा यो अविच्छिन्न उत्तराधिकारवाला संस्था हो लायन्स क्लब अन्तर्राष्ट्रिय। यहाँहरूले फेरि आफ्नो कर्मलाई अझै तिखार्दै लान सक्नुहुनेछ। जो जो साथीहरू एकछिनमा विभूषित हुँदै हुनुहुन्छ उहाँलाई अग्रिम शुभकामना। जो जो साथीहरूले यहाँले चाहेको कुरा अझै पुरा भएको छैन, आगामी वर्ष पाउनुहोस् भन्ने शुभेच्छाको साथ म एकमुष्ट रूपमा उपस्थित हुनुभएको यहाँहरू सबै सबैलाई हार्दिक स्वागत सम्मान गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
District first lady lion Mahina Aryal madam, आजका मुख्य व्यक्तित्व, आकर्षक पर्सन तथा लायन वर्ष 23-24का डिस्ट्रिक्ट गभर्नर, हालका आइपिडिजी आदरणीय लायन भीमलाल पौडेलज्यू, उहाँका स्पाउस लायन जमुना म्याडम, मञ्चमा आसीन लायन लिडरज्यूहरू, उपस्थित सम्पूर्ण लायन वर्ष 23-24मा डिस्ट्रिक्ट 325 यमलाई उत्कृष्ट स्थानमा पुरा अहोरात्र खटेर पुर्याउन सफल हुनुभएका र त्यसको उत्कृष्ट कार्य गरे बापत आज अवार्ड लिन आउनुभएका सम्पूर्ण लायन मित्रहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। अवार्ड सेरोमनी भनेको एकदमै जटिल हुन्छ, गाह्रो छ, सबैलाई समेट्न जतिसुकै समेट्छु भने पनि मलाई त्यस्तो लाग्थ्यो। पूर्व गभर्नरहरूको धेरै सङ्गत गरियो, अवार्ड सेरोमनी र क्याबिनेट डिक्लेरेसनमा जतिसुकै चित्त बुझाउँछु भन्दा भन्ने पनि क्वान्टिटीमा कम होला, तर पनि केही न केही हुन्छ। मेरो बुझाइमा लाइन वर्ष 22-23मा मैले पनि धेरैलाई समेट्छु भनेको थिएँ, सबैतिर नजर पुर्याउन सकेनछु। पक्का पनि भीम्स पौडेल सरले मभन्दा पनि अझ सूक्ष्म रूपले हरेक क्लबका प्रेसिडेन्ट लेभल, क्लबका PBST, zone chairperson, region chairperson, क्याबिनेटका senior lion मित्रहरूलाई एकदम सूक्ष्म रूपले एकदम क्रिटिकल्ली एनालाइसिस गरेर उहाँको गर्ने बानी छ। यस अर्थमा आज जो जो साथीहरू सम्मानित हुनुहुनेछ, पक्कै पनि यहाँको कामको कामको प्रतिफल स्वरूप आज आदरणीय आइपिडी साहबले सम्मान गर्दै हुनुहुन्छ। यहाँलाई सफलताको जुन सम्मानित हुनुभएको छ शुभकामना दिन चाहन्छु। यसै गरी विशेष गरी लायन वर्ष 23-24मा डिस्ट्रिक्ट 325 एमलाई उत्कृष्ट स्थानमा दिन रात नभनी अहोरात्र खटेर डिस्ट्रिक्ट 325 एमलाई उच्च स्थानमा पुर्याउनु सफल हुनुभएको छ। हामी लाइन लिडरज्यूहरूलाई, लिडरहरूलाई पनि छाती फुलेर हामी हर्षवान्वित छौँ। यस परिप्रेक्ष्यमा आदरणीय आइपिडिजी भीमलाल पौडेल सरलाई म एकचोटि उठिदिन अनुरोध गर्छु। यसै गरी अर्धाङ्गिनी, अहिले त्यो शब्द पनि अहिले हुन्न, जे होस् हाम्रो फर्स्ट लेडी आदरणीय जमुना म्याडमलाई पनि अहोरात्र खटेर जो डिस्ट्रिक्टलाई उच्च स्थानमा पुर्याउन सफल हुनुभएको छ, धेरै धेरै बधाई छ। Thank you sir. यति भन्दै लायन वर्ष 22-23मा पनि डिस्ट्रिक्ट 325मा यहाँहरूले उत्कृष्ट काम गर्नुभयो, यहाँहरू नै हो। 23-24मा पनि यहाँहरूले उत्कृष्ट कार्य गरेर डिस्ट्रिक्टलाई उच्च स्थानमा गराउनु भयो।
आजको दिन पनि फेरि हामी नै छौँ। फेरि अब डिस्ट्रिक्टलाई हामीहरूले नम्बर 1 बनाउने भनेको कसले हो त भन्दाखेरि हामीहरूले नै हो। भनेपछि यो हामीहरूलाई एउटा एक किसिमको ऊर्जा भर्ने काम हो। यसमा चाहिँ हामीहरूले कम्पिटिसनको हिसाबले चाहिँ नलिउँ है। यसमा त्यो बेटर अथवा म बेटर, मैले ठुलो पुरस्कार पाएँ भने पनि अथवा मलाई रिकग्नाइज गर्नुभयो भने पनि मैले चाहिँ त्यसलाई ठुलो केही उपलब्धिको हिसाबले होइन कि thank you governor, सम्झिनुभयो, तपाईँ पनि भलिन्टियर, म पनि भलिन्टियर, हामी सबै भलिन्टियरहरू हो। एउटा भलिन्टियरले अर्को भलिन्टियरलाई रिकग्नाइज गरेको मात्रै, त्यो के रिकग्नाइज गर्नु मतलब एउटा इन्करेज कि हामी सेवा कार्यमा लागिरहौँ है भन्न मात्रै खोजेको हो। त्यही हिसाबले मात्रै बुझौँ सर, यसलाई प्रतिस्पर्धाको हिसाबले चाहिँ नबुझौँ है साथीहरू। प्रतिस्पर्धाको हिसाबले बुझ्यौँ भने चाहिँ यो भोलि डिस्ट्रिक्टमा अनहेल्दी कम्पिटिसन स्टार्ट हुन्छ। हामीहरूलाई अनहेल्दी कम्पिटिसन स्टार्ट गर्नु छैन। र ल खुसीको कुरा ठ्याक्क बेलामा मैले सम्बोधन गर्न पाएँ, हाम्रा इन्टरनेसनल डिरेक्टर लायन बालकृष्ण सर आउनुभएको छ। सबैले उठेर एकचोटि स्वागत गरौँ हाम्रा। Welcome sir, welcome.
Sir, I love you.
हजारौँ वाटको बत्ती बले जस्तै भइगयो नि सर आउन साथ सर। ल, in presence of our international director, अब हामीहरूलाई जुन एउटा सम्मानै भनौँ होइन, हौसला दिने काम जुन अब आइपिडी साहबले गर्न जाँदै हुनुहुन्छ, अब धेरै समय नलिउँ। यसमा पनि राम्रो अघि वर्ड चाहिँ हाम्रो सेक्रेटरी साहबले चाहिँ राम्रो शुभकामनाको लागि भन्नुभयो, इमिडिएट पास्ट सेक्रेटरी भन्नु पऱ्यो अब त है, शुभकामनाको लागि। अहिले हामीले पाइसकेको भए त बधाई भन्नुहुन्थ्यो। सबैलाई शुभकामना छ है त।
अर्यालज्यू, First Lady of the District Maina अर्यालज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि हाम्रो देशकै शान आदरणीय लायन्स इन्टरनेसनल डाइरेक्टर बालकृष्ण बुर्लाकोटीज्यू, लायन वर्ष 23-24 का फर्स्ट लेडी जमुना म्याडम, मञ्चमा आसीन फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरज्यू, सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरज्यू, हाम्रो डिस्ट्रिक्टका अभिभावक पिएमसिसी गिरधारी शर्माज्यू, पिडिजी महेन्द्र पौडेलज्यू सहित यहाँ उपस्थित हुनुभएका सम्पूर्ण क्याबिनेटका सिनियर साथीहरू, जोन रिजन लगायत क्लबका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित 325 यमका लायन मित्रहरू, त्यस्तै वर्ष 23-24 का लियो डिस्ट्रिक्ट प्रेसिडेन्ट आश्विन खतिवडाज्यू सहित सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, लायन वर्ष 2023-24 सुरुवात भएदेखि जुन बेलामा लायन वर्ष सुरुवात भएको थियो त्यो बेलासम्म म इलेक्ट डिस्ट्रिक्ट गभर्नरकै रूपमा अमेरिकामा थिएँ। जब जुलाई 11मा इलेक्ट डिस्ट्रिक्ट गभर्नरको रिबन फर्स्ट लेडीले खिचिसकेपछि मात्र गभर्नरको रूपमा स्थापित भइएको थियो र त्यति बेलासम्म हाम्रो डिस्ट्रिक्टका धेरै साथीहरूले जुलाई 1 देखि नै आफ्ना क्लबहरू मार्फत धेरै कामहरू अगाडि बढाइसक्नु भएको थियो, सेवाका धेरै कामहरू अगाडि बढाइसक्नु भएको थियो, वृक्षारोपण लगायतका थुप्रै कामहरू अगाडि बढाइसक्नु भएको थियो। र हामी जब अमेरिकाबाट 14 तारिकमा काठमाडौँ आएर चेयरिङ गऱ्यौँ, त्यसपछि अनवरत रूपमा धेरै साथीहरू यो डिस्ट्रिक्टमा आफ्नो जिम्मेवारीलाई बोध गरेर धेरै कामहरू अगाडि बढाउनु भयो। वास्तवमा गत वर्ष हाम्रो प्रमुख कार्यक्रम भनेको सेवाकै काम थियो। त्यस कारणले हामी भनेका थियौँ सेटिस्फ्याक्सन थ्रु सर्भिस। त्यसैको माध्यमबाट वर्षभरि हामी धेरै कार्यक्रमहरू गरेर हाम्रो डिस्ट्रिक्टलाई संसारका 763 डिस्ट्रिक्टमध्ये अग्रपङ्क्तिमा उभ्याउनको लागि सफल भएका थियौँ। त्यो सबै काम मैले केवल नेतृत्व मात्रै गरेको हो, तर सबै काम तपाईँहरूले गर्नुभएको हो। तपाईँहरूकै कारणले आज डिस्ट्रिक्ट 325 याम संसारका टप डिस्ट्रिक्टमध्ये गणनामा पर्न आउँछ। त्यो तपाईँहरूको योगदानको कारणले नै हो। त्यस कारणले आज मैले यो अवार्ड भन्दा पनि तपाईँहरूप्रति धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्नकै लागि यहाँ निमन्त्रणा गरेको हुँ। वास्तवमा तपाईँहरूले सबै काम डिस्ट्रिक्ट गभर्नरले गर्छ या डिजी टिमले गर्छ भनेर चुप लाएर बस्नुभएको भए आज यो परिणाम आउने थिएन। र मैले सुरुमै भनेको थिएँ कि पुरानो परम्पराभन्दा अलिकति फरक ढङ्गले हामी अगाडि बढ्नुपर्छ, सेवाका कामलाई पहिलो प्राथमिकता दिनुपर्छ, त्यस पछाडि अरू त अन्तर्राष्ट्रियका जुन एउटा मापदण्ड छन्, चाहे एनसिएफमा डोनेसन गर्ने कुरा होस्, चाहे हाम्रो डिस्ट्रिक्ट अन्तर्गत भएका विभिन्न गुठीहरूमा डोनेसन गर्ने कुरा होस्, अथवा मिसन 1.5 अन्तर्गत मेम्बरसिप ग्रोथको सवालमा योगदान दिने कुरा होस्, अथवा क्लब खोल्ने कुरामा योगदान दिने कुरा होस्, सबै कुराहरूलाई मिलाएर साथीहरूलाई पहिलो महिनादेखि नै हामी मन्थली अवार्ड दिँदै आएका छौँ। र हामीले व्यक्ति हेरेर मेरो क्लबको या नजिकको भनेर पक्कै पनि गरेका छैनौँ। जुन कुराहरू साथीहरूले महसुस गर्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। गत वर्ष जसरी म काठमाडौँको डिस्ट्रिक्ट गभर्नर भएको कारणले कतिपय कुराहरू पोखरामा मेरो नजर पुग्न सक्थेन, गण्डकी एरियामा नजर पुग्न नसकिरहेको अवस्था थियो। त्यस्तो स्थितिमा अहिलेका डिस्ट्रिक्ट गभर्नर तत्कालीन फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरको नेतृत्वमा 7 जनाको इभ्यालुएसन कमिटी बनाइएको थियो। साथीहरूले मूल्याङ्कन गरेर त्यहाँका साथीहरूको हरेक महिना रिपोर्टिङ गरेर पठाउनुहुन्थ्यो र यता बागमतीमा पनि क्याबिनेटका हामी डिजी टिमका र केही सेक्रेटारिएटभित्रका अरू साथीहरू सहितको एउटा टिम थियो। त्यसबाट सल्लाह गरेर निचोड निकालेर मात्रै हामीले वर्षभरि सबै साथीहरूलाई अवार्ड गरेका थियौँ। जुन साथीहरूले पक्कै पनि योभन्दा अझ धेरै साथीहरूले काम गर्नुभएको छ, तर के हुन्छ भने अवार्ड भन्ने कुरो अलिकति प्रतिस्पर्धामा जसको नम्बर बढी आउँछ उहाँहरूलाई नै अवार्ड गर्नुपर्ने हुन्छ। त्यो हिसाबले हामीले अवार्ड गरिएको थियो र मलाई लाग्छ त्यो बिचमा धेरै साथीहरू वर्षभरिमा अवार्डेड भइसक्नु भएको छ। र फेरि पनि निश्चित केही विधाहरूमा अवार्डेड गरेको हुनाले कतिपय साथीहरू त्यो विधामा समेटिन नसक्नु भएको पनि छ र ती विधामा समेटिन नसक्नुभएका साथीहरूलाई फेरि पनि अहिले पनि हामी एउटा टिम बसेर मूल्याङ्कन गरेर त्यसको आधारमा यहाँहरूलाई आज निमन्त्रणा गरिएको छ। मलाई लाग्छ यो बिचमा कतिपय साथीहरूको छुटेको हुन पनि सक्छ, कतिपय साथीहरूको फोन नम्बर फरक परेको कारणले म्यासेज नगएको पनि हुनसक्छ, या कुनै त्यस्तो खालको भुलचुक भएको भए साथीहरूले मलाई सचेत गराइदिनु होला। आउँदो दिनमा मलाई सचेत गराउनु भन्नुको अर्थ डिस्ट्रिक्टलाई सचेत गराउनु होला। आउँदो दिनमा हामी फेरि पनि यो एउटा अविच्छिन्न संस्था हो, कसले नेतृत्व गर्यो भन्ने कुरा भन्दा पनि डिस्ट्रिक्ट सधैँभरि छ, एकजनाले नेतृत्व पक्कै गरिन्छ। आउँदो दिनमा फेरि त्यस्तो खालका कुनै गल्तीहरू त्रुटिहरू भएको भए हामी सच्याएर अगाडि बढ्न सकिनेछ। त्यसको लागि यदि त्यस्तो भुलवश कुनै साथीहरू छुट्नु भएको रहेछ भने म यहाँ अग्रिम रूपमै क्षमा याचना पनि गर्न चाहन्छु र त्यसको लागि साथीहरूले सचेत गराइदिनु होला। र कतिपय कुराहरू हामीले नाम हुँदाहुँदै पनि अवार्डमै पनि यहाँ बनाउँदाखेरि कतिपय छुटेको रहेछ भने पनि त्यसलाई त पछि हामी पूर्ति नै गर्नेछौँ। र यो सबै कुराहरूभन्दा पनि अवार्डको कुरोभन्दा पनि सबैभन्दा ठुलो कुरो यहाँहरूले जुन माया दर्शाएर यो डिस्ट्रिक्टको निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आउनुभएको छ, यहाँहरू सबैलाई खास गरी हाम्रो चिफ गेस्ट, हाम्रो अन्तर्राष्ट्रिय डाइरेक्टर जसको अन्तर्गत धेरै जिम्मेवारी छ, नेपाल मात्रै होइन अरू इसामे अन्तर्गतका अरू धेरै डिस्ट्रिक्टहरूमा पनि हाम्रो बालकृष्ण सरको जिम्मेवारी छ। त्यसको सबैको बावजुद पनि हामीलाई टाइम दिएर जुन हिसाबले आउनुभएको छ, म सरलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो डिस्ट्रिक्टको सिङ्गो लिडरसिप टिम यहाँ छ। एकजना धनराज सर आज आउन सक्नु भएन, पोखरा महानगरपालिकाको मेयर हुनुहुन्छ, बिजी हुनुहुन्छ, फेरि पनि मलाई म्यासेज पठाउनु भएको छ, अत्यन्तै जरुरी कामको कारणले म आउन सकिनँ, शुभकामना छ सर भनेर मलाई म्यासेज पठाउनु भएको छ। सरलाई पनि यहाँ स्मरण गर्न चाहन्छु। उहाँको पनि यो वर्षभरि आफूले भ्याएसम्म त्यति बिजी हुँदाहुँदै पनि यो डिस्ट्रिक्टलाई अगाडि बढाउनको निम्ति उहाँको ठुलो योगदान रहेको छ। उहाँको उपस्थिति नै हाम्रो लागि ठुलो कुरा हुन्छ। त्यो हिसाबले गर्दाखेरि उहाँलाई पनि यहाँ म स्मरण गर्न चाहन्छु र तपाईँहरू सम्पूर्ण साथीहरूलाई म फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मैले अघि भन्दै थिएँ, मैले वर्षको सुरुदेखि नै भनेको थिएँ, मैले यसपालि जो साथीहरूले काम गर्नुहुन्छ कामको मूल्याङ्कन गरिनेछ, पोर्टुगलको हिसाबले सम्मान गरिने छैन भनेर पहिल्यै भनेको थिएँ। त्यस कारणले त्यही अन्तर्गत यहाँहरूले देख्नु भएको छ, लायन्स अफ the month एउटा अध्यक्ष पनि नभएका साथीहरू पनि यो वर्ष हुनुभएको छ, अध्यक्षहरू पनि हुनुभएको छ। त्यस्तै अहिले बेस्ट अवार्डमा पनि त्यस्तो खालको हुनसक्छ, त्यसको लागि साथीहरूले अन्यथा नलिदिनु होला, किनभने कामको मूल्याङ्कन हो। भोलिका दिनमा पनि यो हामी त्यसरी नै अगाडि बढ्नुपर्छ, किनभने हामी सबै आजको दिनमा हामी 3300 भन्दा बढी लाइन्स छौँ। त्यो 3300 भन्दा बढी लाइन्सहरूको बिचको प्रतिस्पर्धाबाट हामी उत्तीर्ण हुने हो, उत्कृष्ट अवार्ड लिने हो। आउँदा वर्षहरूमा पनि त्यो खालको परम्परा जाओस् भन्ने म शुभकामना दिन चाहन्छु। र कतिपय साथीहरू आज यहाँ अवार्डेड हुने साथ हुनुहुन्छ हुनुहुन्न, क्लबका मेम्बरहरू पनि हुनुहुन्छ। कतिपय डिस्ट्रिक्टका ठुलो पोर्टुगलमा भएका साथीहरू पर्नु भएको छैन, तर क्लबका सदस्यहरू पर्नु भएको छ। कारण के छ भने उहाँहरूले केही न केही गर्नुभएको छ, त्यस कारणले उहाँहरू त्यो इभ्यालुएसन अन्तर्गत पास भएर आउनु भएको छ। त्यस कारणले ती सबै साथीहरू जो जोले काम गर्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद। र कतिपय साथीहरू मन्थली अवार्डमा परिसक्नु भएको हुनाले रिपिट नपरेको पनि हुनसक्छ, उहाँहरूलाई पनि सबैलाई धन्यवाद। र मैले अघि नै भनिसकेँ, यदि त्यस्तो खालको कुनै छुट्नु भएको रहेछ भने त्यसप्रति म फेरि पुनः एकपटक ती छुट्ने साथीहरूप्रति क्षमा याचना गर्दै
माधव सरको पनि
जेपी सर नि हो,
जेपी सर,
जेपी सर नि हो, जेपी सर आउनु।
ए मा देउराली परिवार आउनुहोस् न।
टिम र यही मोस्ट इम्पोर्टेन्ट क्लब भएकै कारणले अहिले गभर्नर साहबले फर्स्ट क्याबिनेट मिटिङको जिम्मेवारी पनि उहाँहरूलाई नै दिनुभएको छ। उहाँहरू अब त्यो सम्पन्न गर्दै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल,
आमा के गर्नु पर्यो भन्छन् छोरीहरूले।
क्लब अफ the Kathmandu गुल्मीले गुल्मीका 38वटा विद्यालयका 4200 विद्यार्थीलाई न्यानो कपडा, स्टेसनरी लगायतका 18,50,000को सामान लगेर वितरण गर्न सफल भएको थियो। त्यो हिसाबले पनि त्यो मूल्याङ्कनमा पर्न सफल भएको छ। जिएमटी कोअर्डिनेटर किन पर्नुभयो भन्नु होला। जिएमटी कोअर्डिनेटरको काम टप 5 भित्र सफल हुनुमा, पर्न सफल हुनुमा पक्कै पनि जो जिएमटी कोअर्डिनेटरको भूमिका छ आएको छ र 5वटा क्लबलाई उहाँले बचाउनु भएको पनि छ र धेरै वर्षभरि हरेक कामहरू गर्नुभएको छ। यहाँहरूलाई जानकारी नै छ, हाम्रो डिस्ट्रिक्टको पहिलो क्याबिनेट मिटिङ अथवा संयोजक पनि उहाँ हुनुहुन्थ्यो। यो किनभने हामी पदाधिकारी भएपछि, गभर्नर भएपछि त्यसको क्लब हुँदैन, हामी सिङ्गो डिस्ट्रिक्टको पदाधिकारी हो, त्यो हिसाब। त्यस्तै Best zone chairperson of the इयरमा अवार्ड क्लब कोमामा होइन कि त्यो ड्रपै भइसकेको थियो, त्यसलाई पुनर्जीवित गर्नुभयो र उहाँको इनिसिएसनमा उहाँको जोन अन्तर्गत 4वटा क्लब पनि खुलेका छन्। लायन्स क्लब अफ काठमाडौँ गुल्मीका पूर्व अध्यक्ष हुनुहुन्छ MJF Girdhari Sharma, MJF lion Dhanraj Acharya, Dhanraj सरको म्याडमले लिइदिनु पर्यो के। PMJF lion Mahendra Paudel sir.
Mahendra Paudel सरलाई पनि, आइपिडिजी महेन्द्र पौडेल सरलाई पनि धेरै धेरै बधाई छ।
अब म किनभने यदि कुनै पनि डिस्ट्रिक्ट गभर्नर फर्स्ट लेडीको सहयोग भएन भने त्यो सफल हुन सक्दै सक्दैन। त्यस कारणले सबैभन्दा ठुलो सपोर्ट घरबाटै नै चाहिन्छ, त्यो मैले प्राप्त गरेको छु। त्यस्तै PMJF lion Chandi Prasad, PMJF lion Dhaniram Baral second VDG, PMJF lion Balaram, MJF lion Balaram Subedi cabinet secretary, PMJF lion Navraj Pokharel cabinet treasurer,
Navraj Pokharel सरलाई पनि धेरै धेरै बधाई छ।
MJF lion Ratna Prasad Parajuli chief adviser, MJF lion Uday Kumar Nepal district secretariat chief. आज उदय सर स्वास्थ्यको कारणले यहाँ आउन सक्नु भएको छैन। क्लबको अध्यक्ष lion Harishchandra Tiwari AOG, MJF lion Saraswati Gautam Gewali,
Lilamani Kharel पनि सम्मानित हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई।
MJF lion Ramchandra Pokharel cabinet secretary, Bhandari additional cabinet treasurer, MJF lion Bishnu Baral additional cabinet treasurer, senior adviser, IT chief. एउटा यहाँ छुटेछ district governor Dhaniram Baral, chief adviser Ratna Prasad Parajuli, secretariat chief Uday Kumar Nepal, chief administrator Kishore Baral, Deepak Kharel, additional cabinet treasurer Bishnu Baral, CLT coordinator Dolraj Pokharel, senior councillor Janprakash Chapagain आउनु भएको छैन, zone chairperson Badrinath Khanal, zone chairperson Damodar Sharma, of the year Lions Club of Kathmandu Chandragiri अध्यक्ष Sarala Rijal Kattel, mission 1.5 the year Lions Club of Bhirkot Syangja यसका अध्यक्ष यम प्रसाद अधिकारी, लक्ष्मण अधिकारी।
कस्तो लाग्यो एवार्ड पाएको, कस्तो लागिरहेछ?
खुसी लाग्यो।
भोट खसालेर तपाईँले जिताउनु भएको छ, यसको अर्थ बुझ्नु भएको छ, जिम्मेवारी हो है यो चाहिँ।
सेकेन्ड बिडिजी
आज सबै साक्षी भए बेलामा चट्ट लगाएर
district governor Chandi Prasad Aryal sir.
ल, अब हाम्रा लिडर उहाँले त देखाइसक्नु भएको छ, फर्स्ट क्लास हिसाबले लिएर आउनु भएको छ यहाँसम्म, योभन्दा राम्रो होस् है सर।
आयोजित यो अवार्ड सेरेमनी तथा thanks giving प्रोग्रामका प्रिसाइडिङ अफिसर यो वर्षका चण्डीप्रसाद अर्यालज्यू, त्यस्तै गरी डिस्ट्रिक्ट फर्स्ट लेडी मैना अर्यालज्यू, मेरो प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँ, म गभर्नर हुँदाखेरि हो। त्यसै गरी गत वर्षका मोस्ट सक्सेसफुल डिस्ट्रिक्ट गभर्नर, जसले डिस्ट्रिक्ट 325 यामलाई मात्र होइन कि नेपालको लायनवादलाई विश्व सामु चिनाउन महत्त्वपूर्ण योगदान प्रदान गर्नुभएको थियो, हाम्रा immediate past district governor Bhimlal पौडेलज्यू गत वर्षलाई सफल बनाउन महत्त्वपूर्ण योगदान पुर्याउनु हुने गत वर्षका डिस्ट्रिक्ट फर्स्ट लेडी जमुना पौडेलज्यू, हाम्रा फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर धन्ना बरालज्यू, सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर रत्न पराजुलीज्यू, हाम्रा आदरणीय लिडर, हाम्रो यो डिस्ट्रिक्ट मात्र होइन कि मल्टिपलकै एउटा सबैको नजरमा एउटा एकदमै गिरधारी सर नाम लिँदा पनि आफूलाई छुट्टै आनन्द आउने सम्मानित व्यक्तिहरू पिएमसिसी गिरधारी शर्माज्यू, हाम्रो पास्ट डिस्ट्रिक्ट गभर्नर महेन्द्र पौडेलज्यू लगायत आज यो अवार्ड सेरेमनीमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण प्रिय लायन साथीहरू, हाम्रो immediate past district governor Bhimlal पौडेलज्यूलाई धन्यवाद दिन चाहन्छु। यो अवार्ड सेरेमनीमा आएर यहाँहरूलाई सँग प्रत्यक्ष कतिजना भेट भएको छ, तर चाहिँ सबैको अनुहार देख्दा चाहिँ आफूलाई अति नै गौरवान्वित महसुस गरेको छु। आज अगस्त 9 तारिक र आज नेपाल लायन्स डे पनि हो। धेरै लायन वर्ष 23-24 एउटा ऐतिहासिक वर्ष रह्यो। स्पेसल यो हाम्रो डिस्ट्रिक्ट 325 याम हामी भन्छौँ वर्ष दिनभरि हामीले मेहनत गर्छौँ, क्लब खोल्छौँ, मेम्बर थप्छौँ, तर वर्षको अन्तमा मे जुनमा चाहिँ बाढी जाने, त्यो सिजन पनि बाढी जाने, हाम्रो संस्थामा पनि मेम्बर ड्रप हुने। र गत वर्षका डिस्ट्रिक्ट गभर्नर भीमलाल पौडेलज्यूले चाहिँ विशेष गरी सर्भिसलाई बढी फोकस गर्नुभयो। सायद सबभन्दा बढी क्लब भिजिट गर्ने गभर्नर मध्येकोमा हाम्रो भीमलाल सर पर्नुभएको छ। सायद यहाँले कार्य नगरेको भए, सर्भिस नगरेको भए, डिस्ट्रिक्ट गभर्नरज्यूले चाहिँ क्लब भिजिट गर्नु नभएको भए तपाईँको डिस्ट्रिक्टको मेम्बरसिप चाहिँ धेरै ड्रप हुन्थ्यो होला। रिटेन्सन हिसाबले बेस्ट डिस्ट्रिक्ट 325 याम, वर्ल्डमै टप 5, मल्टिपल टप 3, 372 प्लस नेट ग्रोथ गर्न सफल, क्लब सबभन्दा कम खोले डिस्ट्रिक्ट, जम्मा 13वटा क्लब खोलेर त्यति धेरै मेम्बर रिटेन गर्न सफल डिस्ट्रिक्ट रूपमा चाहिँ तपाईँहरूको डिस्ट्रिक्ट भएर म हाम्रो डिस्ट्रिक्ट गभर्नर, तत्कालीन डिस्ट्रिक्ट गभर्नर भीमलाल पौडेल सर एकछिन उठिदिनु होला। जमानामा सबैले तालीले सम्मान गर्न चाहन्छु र तपाईँलाई साथीहरू जसले यो डिस्ट्रिक्टलाई त्यो ठाउँ पुर्याउन महत्त्वपूर्ण योगदान गर्नुभएको छ, thank you sir, योगदान गर्नुभएको छ। आज मैले यहाँ बोलिरहँदा 325 यहाँ बोलेको छु, मैले मल्टिपल बोल्दाखेरि मल्टिपल बोल्छु, मैले लायन्स क्लब अन्तर्राष्ट्रिय बोल्दाखेरि नेपालको बोल्छु। चाहे लायन्स क्लब अन्तर्राष्ट्रियमा गर्वका साथ नेपालको मेम्बरसिप कुरा गरिरहँदा, नेपालको क्लबको कुरा गरिरहँदा, नेपालको कन्ट्रिब्युसन कुरा गरिरहँदा तपाईँहरू सबैको महत्त्वपूर्ण योगदान छ। Not only member, MGF चाहिँ हाइएस्ट एलसिआईमा कन्ट्रिब्युसन डिस्ट्रिक्ट चाहिँ यहाँ हुनुहुन्छ, सर्भिसमा हाइएस्ट। सबै हिसाबले गत वर्षको 23-24लाई बेस्ट डिस्ट्रिक्ट बनाउन सफल हाम्रा सद्य डिस्ट्रिक्ट गभर्नर तत्कालीन भीमलाल पौडेलजीलाई म हार्दिक बधाई चाहन्छु। तपाईँ सम्पूर्ण लाइन मित्रहरू, यहाँले कार्य नगरेको भए यो सम्भव थिएन। प्रत्यक्ष अप्रत्यक्ष कसैले बढी गर्नु होला, कसैले कम गर्नु होला, समग्र रूपमा चाहिँ 325 यामलाई बेस्ट डिस्ट्रिक्ट बनाउन तपाईँ सम्पूर्णको महत्त्वपूर्ण योगदान छ। आज त्यही कार्यलाई कदर गर्दै, यहाँले गर्नुभएको योगदानलाई कदर गर्दै हाम्रो तत्कालीन district governor, immediate past district governor Bhimlal पौडेलज्यूले साथीहरूले इन्करेज गर्न आज यो भव्य अवार्ड सेरेमनीको आयोजना गर्नुभएको छ। जो जो साथीहरूले बेस्ट अवार्ड प्राप्त गर्नुहुन्छ बधाई दिन चाहन्छु। बाँकी साथीहरूले अवार्ड प्राप्त गर्दै हुनुहुन्छ। मलाई पछिसम्म बस्ने रहर थियो, यहाँहरूसँग भलाकुसारी गर्ने रहर हुँदाहुँदै पनि मेरो अन्य बाध्यताले गर्दाखेरि अलि अगाडि जानु परेको छ। र आज यसो चाहिँ मैले स्टडी गरेँ, अवार्डको स्टडी गर्दा चाहिँ मैले पटक पटक जहाँ जहाँ म डिस्ट्रिक्ट इन्स्टलेसन जान्छु, मैले बोल्ने गरेको चाहिँ लेडिज लाइन्स यति सेन्सिटिभ हुन्छन्, लेडिज साथीहरूले जिम्मेवारी लिएपछि पुरा गरेर छाड्छन्। मैले जहाँ जहाँ बोल्छु त्यो साबित आज 325 यहाँ भएको छ। आज बेस्ट जे सम्पूर्ण लेडिज साथीहरू हुनुहुन्छ यहाँ। म सम्पूर्ण ताली पुगेन खै लेडिज साथीहरू, यहाँले यति धेरै काम गर्नुभएको छ। आज बेस्ट बेस्ट सबै चाहिँ लेडिज साथीहरू हुनुहुन्छ। म सबै हाम्रो लेडिज लाइन मित्रहरूलाई बधाई दिन चाहन्छु। अन्य धेरै साथीहरूले पनि अवार्ड प्राप्त गर्नुभएको सम्पूर्ण लेडिज जेन्ट्स तपाईँहरू सबै मिलेर आज चाहिँ यो भव्य कार्यक्रम आयोजना भएको छ। एकअर्कामा सेलिब्रेसन गरेका छौँ, एउटाले अवार्ड पाइरहँदा अरूले ताली बजाएका छौँ, मैले पाएको अनुभूति गरेका छौँ र यो ऊर्जा बोकेर फेरि यहाँले यो वर्षका डिसी गभर्नर चण्डी अर्यालज्यूलाई को कार्यकाल र तपाईँको कार्यकाललाई बेस्ट बनाउन अझै गत वर्षभन्दा अझै एक किता बढी थप्नुहुन्छ। म सम्पूर्ण आज अवार्ड प्राप्त गर्ने साथीहरूलाई फेरि पनि हार्दिक हार्दिक बधाई दिन चाहन्छु र भोलि फेरि क्याबिनेट मिटिङमा, यहाँहरू क्याबिनेट मिटिङमा मैले आएर बोल्ने बाँकी नै छ। मैले लामो नबोलिकन यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै म फेरि पनि हाम्रो इमिडिएट पास्ट डिसी गभर्नर भीमलाल पौडेलज्यूलाई धेरै बधाई चाहन्छु। मलाई B1को सम्झना आयो। आजभोलि के भइरहेछ भने मैले धेरै डिस्ट्रिक्ट हेरेको छु, काम सक्ने मात्रै, जब कार्यकाल सकिन लाग्यो किन पछि गर्ने, यही चौथो क्याबिनेट मिटिङ सक्थ्यौँ, तर त्यसले चाहिँ समग्र लाइनलाई चाहिँ घाटा भएको देखेको छु। अवार्ड सर सबै लिने, चौथो क्याबिनेट मिटिङमा जुनमा गएर सबै ड्रप गरिदिने। B1को चाहिँ आज मलाई सम्झना आएको छ, यसरी लाइन राम्रो पनि गरेको छ। म यो महत्त्वपूर्ण अवार्ड आयोजना गर्नुभएको छ। फेरि पनि म हाम्रो भीमलाल सर यहाँलाई विशेष विशेष बधाई र धन्यवाद दिँदै यो अवसरलाई फेरि पनि म यहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरो आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय लायन।
Best performing cabinet officer of the year क्याटेगोरीमा awarded हुनुभएका।